नमस्कार, म दिना ग्रेस विश्वकर्मा, बीच सुजाचिन क्षेत्र रङ्गली निवासी, पाक्योङ जिल्लाबाट। आज म हजुरहरूको समक्षमा तीन चारवटा विषयमा भन्न गइरहेको छु। म हिजो मात्रै फेसबुक हेरिरहेको थिएँ। अस्ति 26 जनवरी 2026को दिन सिटिजन एक्सन पार्टीका पार्टी स्थापना दिवसमा लाएका ती आरोपहरू र दिएका ती गाली विषयमा म बोल्न गइरहेको छु। पार्टी अध्यक्ष श्री गणेश राईज्यूले भन्नुहुँदै थियो हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले तामाङज्यूलाई कि उहाँले के चाहिँ गर्नुभएको छ। तपाईँलाई थाहा छैन, पूर्व सरकारले गरेका ती कामहरू र वर्तमान सरकारले गर्नुहुँदै गरेको कामहरूमा कति धेरै भिन्नता छ भनेर। आज मलाई डाइजेस्ट नभएको कुरा म तपाईँलाई भन्छु। म हिजो मात्रै फेसबुक स्क्रोल गर्दै थिएँ र एउटा कुरा धेरै हाइलाइट्स भइरहेको थियो, भाइरल भइरहेको थियो कि क्लास 10 पढ्ने, 12 पढ्ने स्कुल स्टुडेन्ट्स एन्ड कलेज स्टुडेन्टहरू चाहिँ सबैजना 1 इयरको आफ्नो पढाइ ग्याप गरेर they should come forward अनि मैदानमा आउनुपर्छ भन्ने कुरा भनिरहनु भएको थियो उहाँले। के तपाईँलाई थाहा छैन एक वर्ष आफ्नो पढाइ ग्याप गर्दा कति धेरै लस हुन्छ भनेर? हामी एक दिन स्कुल कलेज गएनौँ भने त हामीलाई पढ्नु कति धेरै एउटा आफ्नो लस हुन्छ पढाइमा भनिसक्दा एक वर्ष ग्याप भनेको त वाट्स that है? त्यो it's not part of joke, education is not a part of joke. एक इयर ग्याप गर्नु पर्छ भन्ने कुरा सबैजना। तपाईँ आज किन हाम्रो स्टुडेन्ट्सहरूलाई, विद्यार्थीहरूको भविष्यलाई, पढाइलाई चाहिँ अन्धकारमा तपाईँ लान चाहनुहुन्छ? आज किन तपाईँले उहाँ नानीहरूलाई, विद्यार्थीहरूलाई मेन्टली डिस्ट्र्याक्ट गर्नुहुँदैछ? आज तपाईँले त्यो गरेर तपाईँ के पाउनुहुन्छ भन्नुहोस् त? एक वर्ष ग्याप गर्नु भनेको त, एक वर्ष ग्याप गर्नु भन्ने भाषण दिनु भनेको त त्यो त तपाईँले सोचेर सम्झेरै भन्नुभएको होला नि त, कि तपाईँ त्यो भविष्यलाई अन्धकार बनाउन चाहनुहुन्छ पढाइलाई? आज वर्तमान सरकारले धेरैवटा क्षेत्रमा सपोर्ट, हेल्प अनि उहाँले अगाडि बढाउने र त्यो एभ्री क्षेत्र, एभ्री प्रोफेसनमा सपना देखाउनुहुने, सपनाको किरण, आशा उहाँ हुनुहुन्छ। पूर्व सरकार र वर्तमान सरकारले गर्नुभएको कामलाई तपाईँले निहाल्नुहोस्। म एउटा कलाकारी क्षेत्रबाट बिलङ गर्छु है, म एउटा कलाकार हुँ र कलाकार भएको नाताले भन्न चाहन्छु, पूर्व सरकारमा ती कलाकारहरूलाई प्रेम, सम्मान अनि मोटिभेट पाइँदैन थियो जस्तो वर्तमान सरकारले गर्नुहुन्छ। उहाँले हामी कलाकारहरूलाई आज हामीले देखेको सपनालाई प्रोफेसन बनाउनु हुने आँट, हिम्मत, क्षमता, माया, प्रेम, प्रेरणा अनि सम्मान गर्नुभएको छ। हामीले देखेको सपनालाई हामीले प्रोफेसन बनाउन सक्छौँ भन्ने उहाँले सहयोग गर्नुभएको छ। हामीले आज गभर्मेन्ट जब मात्रै होइन, सिक्किममा हामीले विभिन्न स्किल्सहरू जुन चाहिँ हाम्रोमा छ त्यसलाई हामीले प्रोफेसन बनाउन सक्छौँ भन्ने उहाँले हामीलाई प्रेम, प्रेरणा, माया, सम्मान अनि धेरै सपोर्ट अनि सहयोग गर्नुभएको छ। आज उहाँले कलाकारी क्षेत्रमा मात्रै होइन, बिमारीदेखिको लिएर, पढाइदेखिको लिएर, खेलकुददेखिको लिएर सबै यी जतिवटा क्षेत्रहरू छन् सबैलाई उहाँले इक्वली सपोर्ट, रेस्पेक्ट अनि मोटिभेट गर्नुहुन्छ। उहाँले आज हरेक गरिबको आवाज बनिने काम उहाँले गरिरहनु भएको छ। उहाँले ती गरिबभन्दा गरिब घरानाको नानीहरूलाई पाइलट पढ्ने, डाक्टर पढ्ने सपनालाई पुरा गर्नुहुँदैछ। आज तपाईँ कसरी भन्नुहुन्छ कि ती पढ्दै गरेका विद्यार्थीहरूलाई तपाईँले एक वर्ष ग्याप गर्नुहोस् र मैदानमा आउनुहोस् भनेर? सोच्नु भएको छ ती विद्यार्थीहरूको पढाइमा कति धेरै लस हुन्छ भनेर? आज तपाईँ किन ती विद्यार्थीहरूलाई मेन्टली डिस्ट्र्याक्ट अनि भविष्यलाई अन्धकारतर्फ लानुपट्टि तपाईँ फोकस गरिरहनु भएको छ? एजुकेसन क्षेत्रमा भन्नुपर्दाखेरि एजुकेसनको क्राइटेरिया धेरै अगाडि बढेर गएको छ। ती गरिबभन्दा गरिब नानीहरूले पाइलट पढ्ने, डक्टर्स पढ्ने र रिनाउन्ड स्कुल कलेज पढ्ने सपनाहरू पुरा भएको छ। आज वर्तमान सिक्किम सरकारले ती नानीहरूको सपनालाई पुरा गर्नुहुँदैछ र गरिरहनु पनि भएको छ। र एजुकेसन मात्रै भएन, आमा योजना है, आमा योजना स्किम जुन चाहिँ उहाँले प्रोभाइड गर्नुभएको छ, आज ती आमा योजना स्किमले ती गरिब आमाहरूको घरमा चुला बल्ने काम र सँगसँगै त्यो आमा योजना स्किम थ्रु है उहाँहरूले उहाँहरूको बिमारीलाई ट्रिटमेन्ट गर्ने पनि उहाँहरूलाई पुगेको छ, उहाँहरूलाई सहयोग पुगेको छ। आज वर्तमान सरकारले ती कामहरू गर्नुभएको छ। तपाईँले निहालेर हेर्नुहोस्, तपाईँले फिगर आउट गर्नुहोस् र तपाईँले लाउनुहोस् आरोप र दिनुहोस् गाली।
आज एजुकेसन मात्रै होइन, बिमारी क्षेत्र मात्रै होइन, खेलकुददेखिको लिएर विभिन्न क्षेत्रमा उहाँले धेरै मात्रामा सपोर्ट, हेल्प, लभ अनि प्रेरणा दिनुहुन्छ। तपाईँ कसरी भन्नु सक्नुहुन्छ वर्तमान सरकारले के चाहिँ गर्यो भनेर? 1 लाखको विषयमा पनि भन्न चाहन्छु। 1 लाखको चेकको विषयमा धेरै भाइरल भइरहेको छ, हामीले फेसबुकमा देखिरहेको छौँ है। र आज भर्खरै पनि मैले पोस्ट हेर्दै थिएँ र उहाँ त्यो 1 लाख रुपियाँ उहाँले सबमिट गर्नुभएछ, ठिकै छ, that's your choice है। तर त्यो 1 लाख रुपियाँ अरू त्यही तपाईँ सँगसँगै पाउने साथीभाइहरूले है, अरू हाम्रो यो यहाँ सिक्किममा कतिजनाले, मानिसहरूले, लेडीहरूले धेरै एउटा आफ्नो बिजनेसमादेखिको लिएर त्यो 1 लाखको सपोर्टले उहाँहरूले धेरै उन्नति प्रगति गरिरहनु भएको छ। त्यो सानो अमाउन्टले उहाँहरूलाई धेरै काम भइरहेको छ, उहाँहरूलाई हेल्प भयो, सपोर्ट भयो त्यो गरिब घरमा है। सँगसँगै उहाँहरूले उन्नति प्रगति गरेको हामीले आँखाले देखेको छौँ, इक्जाम्पल है। त्यो 1 लाखले कति धेरै सहयोग हुन्छ है। आज तपाईँ सोच्नुहोस् न, तपाईँहरू सबैजना, 1 लाख भनेको इट्स एउटा गरिब घरमा it's like, you know, एउटा ठुलो अमाउन्ट हो। त्यसले के कुछ गर्नु सक्छ नि त, स्टार्टिङ है, स्टार्टिङ इन्भेस्ट गर्नु सक्छ बिजनेसदेखिको लिएर anything else, whatever they want to do in their life, उहाँहरूले गर्नु सक्छ नि त है। अनि त्यो 1 लाख through, 1 lakh it's not like सानो अमाउन्ट होइन नि। सायद उहाँको एक्सपेक्टेसन ज्यादा थियो होला है, कम्ती पाउँदा उहाँलाई चित्त नबुझेर उहाँले 1 लाख रुपियाँ फिर्ता गर्नुभएको जस्तो मलाई लाग्छ। अनि अर्को कुरा है, वर्तमान सरकारले के गरे, के गरे भन्ने विषयमा तपाईँ बोल्नुहुन्छ भने, गाली दिनुहुन्छ भने, आरोप लाउनुहुन्छ भने, मैले भनिहालेँ स्टार्टिङदेखिको यो भिडियोमा, please kindly do figure out that पूर्व सरकार र वर्तमान सरकारले गर्नुभएको कामहरूमा उहाँले धेरै क्षेत्रमा, सम्पूर्ण क्षेत्र, विभिन्न क्षेत्र, एभ्रिथिङमा सिक्किमे जनतालाई अगाडि बढाउनु हुने काम गरिरहनु भएको छ। आज तपाईँहरू हाम्रो वर्तमान सरकार अनि सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले तामाङज्यूलाई गाली दिनुभन्दा अगाडि र आरोप लाउनुभन्दा अगाडि 100 खेप होइन, 1000 खेप सोच्नुहोस्, निहाल्नुहोस्, पूर्व सरकार र वर्तमान सरकारमा के भिन्नता छ, उहाँले कतिलाई सपोर्ट, हेल्प, माया, मोटिभेट गर्नुभएको छ विभिन्न क्षेत्रमा भनेर 100 खेप होइन, 1000 चोटि निहाल्नुहोस्, फिगर आउट गर्नुहोस् र दिनुहोस् गाली र लाउनुहोस् आरोप। म यति भन्दै है, तिन चारवटा शब्दहरू मेरो यहीँ राख्न चाहन्छु र अन्तमा म भन्न चाहन्छु, यो आउँदो 4 तारिक 2026को दिन रम्फू प्लेग्राउन्डमा भव्य रूपमा हाम्रो 14 स्थापना दिवस एसकेएम पार्टी यानि कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको भव्य रूपमा 14औँ स्थापना दिवस मनाइरहेको छ। हजुरहरू सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु म यही भिडियो थ्रु, तपाईँहरू आउनुहोस्, हामी हाम्रो 14 स्थापना दिवस एकदमै भव्य रूपमा मनाउनेछौँ र हाम्रो एसकेएम पार्टीका पार्टी अध्यक्ष श्री प्रेमसिंह गोले तामाङ सरज्यूलाई बधाई दिँदै अनि सम्पूर्ण एसकेएम पार्टीका कार्यकर्ताहरूलाई बधाई दिँदै है, म मेरो यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।